मेरो भिडियोमा चाहिँ प्यासेन्जर भए पो यसो गफ हान्नु त होइन, बच्चाहरू आरु चोर्न लाखान् कि क्या हो। भर्खर त सानो सानो रहेछ, यसकोमा छ ठुलो, यहाँ छ ठुल्ठुलो आरु फलेखा। हरू पनि यस्तै थियो होला नि बच्चा बेलामा, आरु चोर्न गयो कि गएन। अनि बाइकको साउन्ड त्यस्तै नै छ अझै। कुन चाहिँ मुर्दारले आँखा लगाएको जस्तो लाग्छ यार। आँखा लगाएको त मुलाई नर्मल मान्छेलाई हो आँखा लगाउने, मलाई त साला काला जादु नै गरेर बस्छन् कि के हो मान्छे। कति उन्नति देखिसक्दैन कि क्या हो मासाला, के गर्न खोज्यो। अलिकति माथि बढ्दै जाँदै थिएँ, ल्यात्त परेर बाइकको अब इन्जिनबाट साउन्ड आएर अब बाइकको इन्जिनै खोल्नुपर्ने खालको सिन भइरहेछ। अनि यस्तो तालले मान्छे कसरी यार अगाडि बढ्छ त। अनि बुझ्न जानु नै छ अब यो कति लाग्छ यसलाई बनाउनलाई। कम्तीमा पनि इन्जिनै खोल्नुपर्ने भनेपछि त मिनिमम पनि 8-10 हजारको मिनिमम इन्जिनको चार्जेस मात्रै हुन्छ नि त्यो। अब त्यही माथि टिभीएसको साला पार्ट्स चाहिँ महँगो छ। पहिला सुरु त सोरुममा बुझ्नु पर्यो पार्ट्स आइपुगेको छ कि छैन यो बाइकको। कस्तो दामी हो ट्याक्सी हो कि यो प्राइभेट कारभन्दा बवाल छ त यार। के हो यस्तो यो, ल सही रहेछ ल, बवाल लग्जरी ट्याक्सी रहेछ नि त यो त पुरै। नाइस यार, इलेक्ट्रिक रहेछ कि अझ। ओहो टेस्ला जस्तै। अब अहिले त ट्याक्सी कुन कार कुन भनेर छुट्याउनै नसक्ने बनाइदियो यार त्यो ट्याक्सीदेखि हेरिकन त। अगाडिको बाटो खुल्या छ होला, अब खुल्या रहन्छ भने घुमेर जाने, अब के भन्नु त होइन र। एन्ड अगाडिको बाटो खुल्ला छ, यहाँबाट सट्ट कटाउँ। अब म त अहिले नर्मली इमर्जेन्सी काम भएर मात्रै निस्क्यो, नभए म सुतिराख्ने हो क्या घरमै। अब सकभर चाहिँ ल रामा छोरो कस्तो रे आउँछ यार, के लाइसेन्स कसले दिन्छ यस्तो मान्छेलाई यार, अन्धधुन्द टर्निङ हान्छन्। अनि टिभीएस रेडर किन्ने हो भने चाहिँ विचार गर्नु होला है त। मेरो प्रिभियस भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। नयाँ लन्च हुन्छ नि जुनसुकै बाइक, त्यो नयाँ लन्च हुनसाथ बाइक किन्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ सिकेँ मैले। के प्रब्लम छ के प्रब्लम छैन, इन्जिन सक्सेसफुल्ली बनाएको छ कि छैन भन्ने चिजहरू चाहिँ अराउन्ड अ इयर लाग्दो रहेछ क्या त्यो चिजलाई थाहा हुनलाई। त टिभीएस रेडरमा त सबैको प्रब्लम्स एन्ड कम्प्लेन चाहिँ यही रहेछ, आवाज आउँछ इन्जिनबाट वाला टाइपको। सो कुन बाइक किनौँ त अब, कि यसलाई नै बनाएर चलाउनु पर्छ जस्तो छ है। कस्तो जाम हो, जाम पनि के साह्रो जाम। ओ यहाँ यो किन्नुपर्छ जस्तो छ बरु यार, उयो सानो इलेक्ट्रिक, उयो किनेर एउटा घरमा राखिराख्नु पऱ्यो। इलेक्ट्रिकवाला पेडल पनि रहेछ, लाइसेन्स साइसेन्स नि चाहिँदैन। यसमा म बसेँ भने त यसको टायर पड्किन्छ होला यार। के भयो मामाहरूलाई, कहिले आफ्नो काम, कहिले घरको मान्छेको काम, कहिले साथीभाइको काम गर्दा गर्दै दिन बितेको थाहा छैन, खै वर्ष बित्न लागिसक्यो यहाँ। बडीले चाहिँ रेस्ट लियोस् घरमा बसेर भन्ने खालको भएरै हल्का फुल्का बिरामी भयो होला जस्तो सोच राखेर हामी अगाडि बढ्छौँ। सिन त बिग्रिन्छ साला, ह्युमन बडीको त के भर होइन र, फलामले बनेको चिज त बिग्रिन्छ अरे। अनि हामी त छाला हड्डी मासु नसाले जोडेर बाँधेर बनेको चिज। अझ पहिला पहिलाको मान्छेहरूले त के भन्छ, माटो अनि कुखुराको सुलीले बनेको हो भन्थ्यो अरे होइन। अनि बच्चा बच्चा बेलामा गरियो नि त्यो थुक लगाएर हातमा यार रब गरेर सुँग्दाखेरि सुली गनाउनेवाला कसले कसले गर्नुभयो त त्यस्तो। दिनको एउटा भिडियो भन्ने मेरो त्यति एउटा डिटर्मिनेसन चाहिँ कम्प्लिट गरौँ न, के कस्तो टाइपको हुन्छ हेरौँ भन्ने फिल छ है। यसो सजेसन दिनु होला। र भिडियो यहाँसम्म हेरिराख्नु भएको छ भने यसो सपोर्टको लागि, यसो मोटिभेट फिल हुनको लागि तपाईँहरूले यसो सब्सक्राइब गरिदिनु होला। एकजना तपाईँ एकजनाले मात्रै सब्सक्राइब गरिदिँदाखेरि पनि क्या खुसी हुन्छ क्या। खै कस्तो कस्तो मेरो आवाजै अर्कै आइरहेको, अब रुगाखोकी लागेको बेलाको त्यत्तिकै नै डिफ्रेन्ट त आवाज आउँछ नि त। अनि तर पनि खै के हो के हो, बोल्दा बोल्दै भाइब्रेसनै धेरै भइरहेछ जस्तो भइरहेछ कि, बाइकमा होइन कि गाडी के अरे बाइकमा होइन कि घाँटीमा भाइब्रेसन भइरहेको जस्तो भइरहेछ यार। त्यो 2 वर्ष अगाडि हालेको भिडियो चाहिँ हुन्छ नि पछि गएर भाइरल भए जस्तो वाला टाइपको एकदम राम्रो भ्युज आयो। अनि प्लस यसो हेरेको त सब्सक्राइबरहरू पनि टन्न बढिरह वाला टाइपको थियो। भिडियो नै नहालिरह त होइन नि त, मैले सर्ट भिडियोहरू त टाच्चा टुच्चा हालिदिइरह हुन्थेँ। अनि होइन एकलट चाहिँ अब डेली प्रायोरिटी राखेरै दिनको एउटा भिडियो हालौँ भन्ने मेरो सोचले मैले डेली भिडियो हालिरहेको हो है। अनि डेली भिडियो चाहिँ के कस्तो टाइपको हालिरहेको छु भन्दाखेरि आफूले अब जब गरिरहेको ठाउँमा अनि यसरी ट्राभल गरिरहेको अब कस्तो खालको रेस्टुरेन्ट पुगिन्छ अनि कस्तो टाइपको कस्टमर पर्छ, के के सिनेरियोज भइरहेछ होइन एउटा डेलिभरी जबमा भन्ने खालको यसो एक्सप्लेन गरौँ न भनेर भिडियो बनाइरहेको हो। प्लस आफूले आफूलाई डकुमेन्टिङ हुन्छ नि, मेरो लाइफको डकुमेन्टिङ गरिरहेको हो नि त। भिडियो बनाएर युट्युबमा हालिदिँदाखेरि के भन्छ मेमोरीको लागि पनि युज भइरहेछ है। कहिले अब आफूलाई सन्चो भएर आउँदैन, कहिले बाइकलाई सन्चो हुँदैन, अनि अब कहिले इक्विपमेन्टहरू नपुगिरह जस्तो, के नपुगिरह, के नमिले नमिले जस्तो भइरहेको हुन्छ क्या। अनि त्यो देखेर चाहिँ साला मेरै लाइफमा मात्रै मुजी यस्तो भइरहेको हो कि है, के हो खालको फिल हुन्छ क्या। तर पनि त्यो ओभर एक्जाजुरेट गर्नु भएन नि त, अनि नर्मल्ली let go गरेर अगाडि बढिरहेको हुन्छु। अहिले पनि म ड्युटीमै छु। अब ड्युटीको बारेमा गफ नगर्दैमा म ड्युटीमा छैन भन्ने खालको त होइन नि त। अस्ति अस्ति थियो होला अगाडि दुई चारवटा भिडियो अगाडि है, इन्ट्रेस्टिङ टाइपको कुराहरू, तर अहिले चाहिँ अब आफूलाई सन्चो पनि भइरहेको छैन। अनि सकभर छोटो भिडियो तर एकदम इन्फर्मेटिभ भिडियो बनाउने ट्राई गरिरहेको छु। अनि होप सबैजनालाई मन पर्छ होला। एन्ड एनदर कुरा, तपाईँहरू यसो नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, र पुरानो हुनुहुन्छ भने चाहिँ कुन ठाउँबाट भिडियो हेरिराख्नु भएको छ यसो कमेन्टमा भनिदिनु होला है त। And still I am not feeling well, अनि पार्ट टाइम मात्रै गरिरहेको छु मैले अहिले चाहिँ, अराउन्ड लाइक 4 आवर्सको ड्युटी है। अनि 4 आवर्सको ड्युटीमा 2 घन्टा अलरेडी सिद्धिसक्यो। मैले चाहिँ अब अर्को 2 घन्टा हो। अनि अहिले चाहिँ टाइम कति भयो, 5 ओ क्लक भयो। अब 7 ओ क्लकसम्मको छ ड्युटी, त्यतिखेरसम्म यसो बस्न सकियो भने बसियो, नत्र भने चाहिँ छुट्टी नै गर्नुपर्ने हुन्छ। अब हेल्थभन्दा ठुलो कुरा त केही हुँदैन नि त, अनि त्यो हेल्थलाई पनि यसो ध्यान राख्नु पऱ्यो, विचार गर्नु पऱ्यो। गाह्रो छ यार, गाह्रो छ यो वर्ल्डमा है। अब स्वास्थ्यलाई हेर्नको लागि पनि पैसै चाहिन्छ, पैसा कमाउनको लागि पनि फेरि स्वास्थ्य नै चाहिन्छ। के हो के हो, लोजिक्स एकदम डिप के। सो अहिले एकछिनमा भेटौँला कस्टमरको लोकेसनमा, पहिला पुरो अनि गफ। जो मान्छेले 56 57 भएको छ र 50 मात्रै दिन्छ हुन्छ नि, 55 मात्रै दिन्छ भने त्यो मान्छेले अनलाइन अर्डर गरेर खानु उचित चाहिँ हुँदैन है। धेरै फ्यान्सी पनि बन्न खोज्नु हुँदैन। मलाई त्यो खासै भ्लग त के मलाई भन्ने नि भने ट्राभल गर्न नि मन छैन कि अहिले, रेस्ट गर्छु भनेर सोचिरहेको थिएँ, तर फेरि अति नै धेरै बेड रेस्ट पनि काम हुँदैन क्या। बिहानदेखि दिउँसोदेखि मैले अहिले केही गरिरहेको छुइनँ। यो जाबो 4 घन्टा पनि यहाँ घरबाट निस्केर यसो टाइम पास, मुड फ्रेस है, माइन्ड फ्रेस गरेर घुमेर आउन भन्ने खालको त इन्जोय गर्नलाई हिँडेको जस्तो खालको हो नि त मेरो भनेको त अहिले पार्ट टाइममा त। अनि त्यति पनि गर्न खोजेन भने चाहिँ गाह्रो पर्छ, खाटमै बसी बसी पनि ठिक चाहिँ हुँदैन यस्तो यो रुगाखोकी भनेको कुरा है। अनि त्यो ठिक हुनको लागि चाहिँ यसो हावा खान निस्केको हो, चिल हावा खाँदै राइड हान्दै पैसा कमाउन निस्केको हो। सो यो चाहिँ हाम्रो सानठिमीतिरको जक्सन जानेवाला बाटो। अब यसो जक्सन गएर केटाहरूसँग हल्लीचल्ली गफगाफ गर्नु परिहाल्यो। सबैजना त्यही छन् रे, तपाईँ पनि ठुलो भएछन्। अब यस ठुलो मान्छेसँग किन कुरा गर्नु।
मेरो बच्चाको बेला कस्तो माया ऊ आइहाल्यो, आइज बाबु आइज। के हेर्नु र अब नआउने भन्दा भन्दै फेरि तल झरिहाल्यो।
काममा पनि मगर गुरुङ राई भेटिसक्यो हो, दुईटा नेवार चाहिँ है।